विश्वभरका मानिसलाई एकै ठाउँमा जोड्ने शक्तिशाली माध्यम बनेको छ सामाजिक सञ्जाल। आजको समयमा सामाजिक सञ्जाल मानिसको दैनिक जीवनको अनिवार्य हिस्सा बनेको छ। फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता सामाजिक सञ्जाल केवल मनोरञ्जनका लागि मात्र होइनन्, बरु सूचना आदान प्रदान, सामाजिक सम्बन्ध कायम राख्ने र व्यक्तिगत तथा व्यावसायिक अवसर सिर्जना गर्ने महत्त्वपूर्ण माध्यम बनेका छन्। नेपालमा पनि सामाजिक सञ्जालको प्रयोग तीव्र रूपमा बढ्दो छ, तर सरकारले कानून अनुसार दर्ता नगरेका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गरेपछि देशभरि ठूलो हलचल सुरु भएको छ। प्रयोगकर्तालाई अनपेक्षित रूपमा प्रभावित गरेको यो निर्णयले डिजिटल पहुँच र अभिव्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित प्रश्न उठाएको छ। गत साता सरकारले 7 दिनको समय तोकेर दर्ताको आह्वान गरेको थियो, तर उक्त समयमा दर्ता नभएपछि सञ्चार मन्त्रालयले सूचीकरण नभएका सञ्जाल बन्द गर्न निर्देशन दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्लेटफर्मले 7 दिनभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी तथा स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्नुपर्नेछ भनेको थियो। त्यो नभएपछि बन्द भएको हो। हालसम्म टिकटक, भाइबर, निम्बुज, उइटक र ओपोलाइट गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा छन्। यी बाहेकका आम मानिसको जीवनशैली बनिसकेको सामाजिक सञ्जाल बन्दबाट धेरै क्षेत्रमा असर पर्छ। नेपालमा फेसबुक लगायतका सामाजिक सञ्जालको प्रयोग अत्यधिक छ। सूचना आदान प्रदानदेखि व्यवसाय विस्तारमा पनि सामाजिक सञ्जालको व्यापक प्रयोग भइरहेको छ। हाल नेपालमा 1 करोड 65 लाख भन्दा बढी फेसबुक प्रयोगकर्ता छन्। डिजिटल मार्केटिङदेखि अन्य प्रयोजनमा वार्षिक अरबौं कारोबार हुने गरेको छ। पछिल्लो केही वर्ष यता सामाजिक सञ्जालले व्यापार र व्यवसायको स्वरूप नै बदलिदिएको छ। अहिले यी प्लेटफर्म बिना व्यापार गर्नै नसकिने जस्तो अवस्थामा पुगेका छन्। ठूला कम्पनीदेखि लिएर सडक छेउमा सानो पसल खोल्नेहरूसम्म सामाजिक सञ्जालमा प्रचार प्रसार गरिरहेका हुन्छन्। फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्म हजारौं व्यवसायीका लागि डिजिटल पसल बनेका छन्। कपडा, खाद्यान्न, हस्तकला र अन्य विभिन्न उत्पादनहरू सिधै ग्राहकसम्म पुर्याउने यो सबैभन्दा सजिलो र प्रभावकारी माध्यम हो। यी प्लेटफर्म बन्द हुँदा उनीहरूको मुख्य व्यापारिक च्यानल नै बन्द भएको छ, जसले गर्दा हजारौं व्यवसाय बन्द हुने र बेरोजगारी बढ्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
सामाजिक सञ्जालबाट भएको व्यापार बिजनेस, त्यहाँ भएको ट्रान्जेक्सनको कुरा एउटा पक्ष भयो होइन।
हजुर।
तर अब सामाजिक सञ्जाल बन्द हुँदाखेरि त यो त हामी अमेरिका जस्तो शक्तिशाली राष्ट्रको ट्रेड बेरियर्सको कुरा निक्लिन्छ क्या यो भन्ने वास्तवमा। यिनीहरू भने अरू जस्तो होइन कि यो भन्ने, यिनीहरू त जाइन्ट मल्टिनेसनल कम्पनीजहरू हो है।
हजुर। हजुर।
अनि यिनीहरूको कारणले अमेरिकाले चाहिँ रिसाएर मल्टिनेसनल कम्पनी हो तिनीहरू, उनीहरूको कम्पनी रिसाएर चाहिँ हाम्रोमा गुगल पनि बन्द गरिदियो उनीहरूले भनेदेखि भने हाम्रो त्यो डिजिटलको कुरा त के होइन, मोबाइल के पनि चल्नेवाला छैन हेर्नु होइन।
हजुर।
अथवा हामीसँग भएको फरेन करेन्सीलाई चाहिँ उसले डिमोनिटाइज हुन्छ, अब यो तिमीहरूको पैसा चाहिँ चल्दैन भनेर भोलिदेखि हाम्रो घरमा चुलो बल्दैन हेर्नुहोस् होइन।
हजुर।
त्यताको साइडबाट चाहिँ हेरेकै छैन क्या हामीले, त्यो साइडमा एकदमै भयावह अवस्था हुन्छ क्या, हामी त ढुङ्गै युग पुग्छ त्यो बेलामा।
हजुर।
यदि उनीहरूले चाहिँ मतलब गरेन अब भयो भने चाहिँ नर्मली के छ भन्दाखेरि साना अनलाइनका बिजनेसहरूदेखि लिएर होइन, यो खालका साना खालका जुन अहिले जति पनि छन् स्मल स्केल बिजनेस गर्नेहरू हुनुहुन्छ नि अनलाइनमा, उहाँहरूलाई मात्रै इम्प्याक्ट पर्ने देखिन्छ कि।
हजुर। हजुर।
सामाजिक सञ्जालले व्यापार र व्यवसायमा क्रान्तिकारी परिवर्तन ल्याएको कुरा स्पष्ट छ। यसले साना व्यवसायीलाई ठूलो बजारसम्म पुर्याएको छ, ग्राहकसँगको पहुँच सजिलो बनाएको छ र नयाँ रोजगारीका अवसर सिर्जना गरेको छ। तर यसको प्रयोगले प्रतिस्पर्धा अस्वस्थ बन्ने, ठगीका घटना बढ्ने र नियमनको कमी देखिने चुनौती पनि ल्याएको छ। तर सामाजिक सञ्जाललाई पूर्ण रूपमा बन्द गर्नुको सट्टा यसको प्रभावकारी नियमन आवश्यक छ। यदि यो व्यवस्थित र नियमबद्ध रूपमा सञ्चालन गरियो भने सामाजिक सञ्जाल नेपालकै व्यापारिक भविष्यको मेरुदण्ड बन्न सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।